नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज मैले यस्तो विशेष महत्त्वपूर्ण विषय लिएर आएको छु। तपाईहरू विवाहित अविवाहित महिला पुरुष सबैले हेर्नुहोला, यो भिडियो अत्यन्तै जरुरी छ। र तपाईको आज विवाहको बारेमा बताउन गइरहेको छु। विवाह किनकि भइसकेकाले पनि चेक गर्न पाउनुहुनेछ र नभएकाले त विशेष ख्याल गर्नुहोला, किनकि सबै कुरा मिलाएर विवाह गर्नुपर्दछ। र विवाहको सम्बन्धमा यस्तो जानकारी दिन गइरहेको छु। विवाह कुन कुन नक्षत्रमा गर्दा कस्तो खालको फल मिल्छ, कुन कुन महिनामा तपाईँले विवाह गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन प्रेमिल र सुखद रहन सक्छ, सफल रहन सक्छ, एक आदर्श जोडी तपाईँले पाउनुहुनेछ। र त्यस्तै गरेर क्षयमास, मलमास, अधिक मास यी सबै कुराको पनि यहाँ विचार गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यदि मङ्गल विवाह हुनको लागि हुन त विशेष रूपमा तपाईँहरूले आफ्नो जन्म कुण्डली देखाएर सबै कुरा जुराउनु पर्ने हुन्छ, कुण्डली मिलान पनि गर्नुपर्ने हुन्छ, यसमा अनेक प्रकारको गुणहरू पनि हेर्नुपर्ने हुन्छ, सबै कुराहरू छन्। तर आज म यहाँ विशेष रूपमा बताउन गइरहेको छु, यदि कन्याको यदि तपाईँको मङ्गल विवाह गर्न चाहनुहुन्छ भने पक्कै पनि अब मङ्गली दोष पनि तपाईँले हेर्नुपर्ने हुन्छ, किनकि कुण्डलीमा माङ्गल्य योग परेको छ भने अथवा त्यस्तो वैधव्य योगहरू हुन्छ, विधवा योग पर्ने हुन्छ, या अल्पायु योगहरू हुन सक्छन्, कुनै त्यस्ता दुःख दरिद्रमा फस्ने खालका योगहरू, यस्तो रोगी हुने खालका योगहरू, अनेक प्रकारका योगहरू कुण्डलीमा कतिको राम्रो योग छ, कस्तो छ, विशेष रूपमा त तपाईँले सबै प्रकारबाट कुण्डलीलाई मिलाएर जुराएर गर्नुपर्ने हुन्छ। र त्यसमा माङ्गलिक भनेको तपाईँको लग्न कुण्डलीमा यदि लग्नमा चतुर्थ स्थानमा, सप्तम स्थान, अष्टम स्थान र द्वादश स्थान, बाह्रौँ स्थानमा यदि तपाईँको मङ्गल बसेको छ भने पुरुष अथवा महिला जो कसैको पनि यदि जन्म कुण्डलीमा एक लग्नमा, चतुर्थमा, सप्तममा, अष्टममा र बाह्रौँमा, कतै कतै दोस्रो स्थानलाई पनि मानिन्छ, किनकि दोस्रो पनि एउटा वाणीको स्थान हो, घर परिवार कुटुम्ब स्थान हो। यदि त्यहाँ पनि मङ्गल बस्छ भने पनि मङ्गलकै समान फल दिने गर्दछ। त्यसैले लग्न, द्वितीय, चतुर्थ, सप्तम, अष्टम र द्वादश यदि स्थानमा यदि तपाईँको मङ्गल ग्रह बसेको छ भने यसलाई माङ्गलिक दोष मानिन्छ। र माङ्गलिक दोष भन्नुको के भन्दा विवाह ढिलो हुनु अथवा विवाह हुँदै नहुनु या अनेक प्रकारका विवाहमा समस्याहरू आइलाग्नु, विवाहको कदम कदाचित विवाह भइसकेपछि पनि दाम्पत्य जीवन टुट्नु, अनेक प्रकारका यातनाहरू भोग्नु, दुःख क्लेश, अहिलेका यो छोडपत्रहरू भइरहेका छन्, समस्या देखिरहेका छन्। यी सबै कुराहरू कुण्डली मिलान नभएर नि विशेष रूपमा मानिन्छ। र यदि तपाईँको मङ्गल परेको छ भने पनि आत्तिनु डराउनु पर्दैन, किनकि मङ्गलिक योग परेकाले मङ्गल दोष परिहार पनि हुन्छ र मङ्गल दोष परेकाले मङ्गलिक नै कुण्डली गर्नुपर्नेछ। यदि केटाको कुण्डलीमा मङ्गलिक छ भने केटी पनि मङ्गलिक नै हुनुपर्नेछ र मङ्गलिक केटी छ भने केटी पनि मङ्गलिक नै हुनु उचित मानिन्छ। र यदि सकभर मिल्छ भने त जुन प्रकारको माङ्गलिक दोष छ त्यही प्रकारको, यानि कि तपाईँको यदि लग्नमा मङ्गलिक छ भने केटीको पनि लग्नमा नै मङ्गल होस्, चतुर्थमा भए चतुर्थ नै होस्, जस्तो छ सेम टु सेम खालको मङ्गलिक मिलाएर गर्नु सके अझै राम्रो, तर त्यस्तो खालको पाउन अत्यन्तै गाह्रो हुन्छ। त्यसैले मङ्गलिकलाई मङ्गलिक जुन प्रकारको भए पनि मङ्गलिकलाई मङ्गलिक नै जुराएर विवाह गर्नु अत्यन्त राम्रो मानिन्छ। र विशेष रूपमा मङ्गलको दोष पनि यहाँ भनिएको छ, मङ्गल दोष परिहार भनेर भनिएको छ। यदि मङ्गल तपाईँको कुण्डलीमा जहाँ जहाँ तपाईँको मङ्गल बसेको छ, केटाको अथवा केटीको दुवैको यहाँ मानिन्छ। यदि केटाको भए केटीकोमा परिहार हुनु पर्यो, केटाको मङ्गलिक भए केटीको परिहार हुनु पर्यो, जुन प्रकारले भए पनि यदि जुन जुन स्थानमा तपाईँले मङ्गल बसेर माङ्गलिक दोषको निर्माण हुन्छ भन्ने कुरा जानकारी गराएँ, त्यही त्यही स्थानमा यदि सूर्य, शनि अथवा राहु, केतु बसेको छ भने पनि यहाँ पनि दोष काटिन्छ। र विशेष रूपमा त यहाँ यदि कन्या होस् अथवा वर होस्, जन्म लग्नदेखि 7, 1, 4, 9, 12 यी स्थानमा शनि भई मङ्गल दोष लाग्दैन, त्यस्ता मङ्गली अथवा त्यस्ता मङ्गलीय केटीहरूको विवाह गरे हुन्छ भनेर भनिएको छ। यो अवश्य पनि हेर्न पर्नेछ र हेर्नै पर्ने कुरा हुन्छ। यो विशेष गरेर माङ्गलिक दोष हेर्नै पर्ने हुन्छ। र कतिपय रूपमा तपाईँलाई 2 र द्वादश योग, षडाष्टक योग र नवपञ्चक योग पनि भनिन्छ। यानि कि केटाको राशिदेखि केटीको राशि दोस्रो अथवा बाह्रौँ राशि हुन भएन, नौँ अथवा पाँचौँ राशि हुन भएन, र त्यस्तै गरेर छैटौँ अथवा आठौँ राशि भयो भने पनि अत्यन्तै पिर्नेछ। किनकि 9 र 5 तपाईँको दुइटाको श्रीमान श्रीमतीमा यदि 9 र 5 र एउटाको राशिदेखि गन्दै लाँदा अर्को एउटाको 9, एउटाको पाँचौँ अथवा एउटाको पाँचौँ अथवा एउटाको नवौँ, यस्तोलाई नवपञ्चक योग भनिन्छ। 9 र 5 यदि परेको छ गणना गर्दा, किनकि तपाईँ आफ्नो राशिदेखि गर्नु होला। जस्तै उदाहरणको लागि यदि तपाईँको मेष राशि छ भने धनु राशि नवौँ राशिमा पर्दछ। र यदि कुनै पनि तपाईँ धनु राशिको हुनुहुन्छ भने र तपाईँको मेष राशिसँग विवाह भयो भने यहाँ पनि 9 5 पर्छ, किनकि मेषलाई धनु, धनुलाई मेष नवपञ्चक परेको हुन्छ। यसरी तपाईँले गर्नुभयो भने अवश्य पनि दोष लाग्दछ। र त्यस्तै गरेर छैटौँ आठौँ भनेको पनि यदि तपाईँको मेष राशि छ भने कन्या राशि पनि छैटौँ पऱ्यो र आठौँ भनेको वृश्चिक राशि पनि आठौँ पर्छ, राष्ट्रक पऱ्यो, किनकि छैटौँ आठौँ पार्नु हुँदैन। मेष राशिका मान्छेले कन्या राशिसँग अथवा वृश्चिक राशिसँग गर्नु भएन। त्यस्तै गरेर यदि वृश्चिक राशि छ भने पनि मेष र कन्यासँग भएन, र यदि कन्या छ भने पनि त्यस्तै गरेर तपाईँले हरेक राशिको यहाँ जुराएर मिलाउनु पर्ने हुन्छ।
हरेक राशिको आफ्नो राशिबाट गन्दै लाँदाखेरि छैटौँ अथवा आठौँ राशि पर्नु भएन। आठौँ राशि अथवा छैटौँ पऱ्यो भने कि झगडा, कि रोग, कि मुद्दा मामिला, कि दुर्घटना, कि आकस्मिक मृत्यु, यस्तो खालको पर्छ छैटौँ आठौँमा। र त्यस्तै गरेर आफ्नो राशिदेखि दोस्रो राशि या बाह्रौँ राशि पर्छ भने पनि यसमा पनि दुःख, दरिद्रता, अभावै अभाव, धनको अभाव भनिरह्यो भनिन्छ। किनकि तपाईँले जति पैसा कमाएर ल्याए पनि घरमा सुख शान्ति समृद्धि रहँदैन, घरमा सह रहँदैन, पैसा हिनाबिना हुन्छ, अस्तव्यस्त जिन्दगी हुन्छ, कहीँ गएर कतै पनि सफल सेटल नहुन पनि सक्ने स्थितिहरू आउन सक्छन्। त्यसैले यी कुराहरूलाई पनि अत्यन्तै ख्याल गर्नुहोला। र त्यस्तै गरेर किनकि विवाह भनेको अत्यन्तै जीवन सुख बनाउने एउटा विशिष्ट नियम र विशिष्ट हाम्रो संस्कार, वैदिक संस्कार पनि हो। विवाहमा अनेक प्रकारका नियमहरू हुन्छन्। पहिला सुरुमा त धेरै कुराहरू त पनि मिलाउनु पर्यो, गुणवान मिलाउनु पर्यो, केटाकेटी दुवैको उमेर, शारीरिक बनावट, सबै कुरा, सोच विचार, खानदान, सबै संस्कार संस्कृति सबैलाई पनि मिलाउनु पर्छ। र साथसाथमा ज्योतिषीय हिसाब किताबमा पनि यी कुराहरू सबै मिलाउँदै जानुपर्दछ। र त्यसो गरेर यदि नक्षत्रमा पनि तपाईँले मिलाउनु पर्ने हुन्छ, किनकि मूल, अश्लेषा, विशाखा, ज्येष्ठा अथवा अश्विनी, अश्लेषा, मघा, ज्येष्ठा, मूल र रेवती यी छवटा नक्षत्रलाई दोषी नक्षत्र मानिएको छ। यिनमा त तपाईँको जन्म भएको छ भने अवश्य पनि कहीँ न कहीँ पिर्छ या आफूलाई पिर्छ या घरलाई पिर्छ या धनमा पिर्छ या आमा बुवा, जेठाजु, कोही न कोही देवर अथवा घरका समस्या सदस्यहरू कुनै पनि कसैको लागि पनि यहाँ कहीँ न कहीँ नोक्सान हानि भइरहेकै हुन्छ। त्यस्तै गरेर यहाँ तपाईँको यसलाई किनकि यस्तो नक्षत्रमा भए पनि मूल शान्ति गर्नुपर्ने हुन्छ, नक्षत्र शान्ति गर्नुपर्ने हुन्छ। त्यसका विधान छुट्टै छन्, तपाईँले अलग भई त्यसको भिडियो पाउनुहुनेछ। आज म सर्टकट आजको बसाइमा छोटा छोटा कुराहरू यहाँ ल्याइरहेको छु, किनकि एकदम सङ्केत मात्र गर्न खोजेको छु। मूल नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने अथवा कुनै पनि मूल नक्षत्रको कन्या केटीको जन्म भएको छ भने गुणको नाश हुन्छ, आफ्नो कुनै पनि गुणको नाश हुन्छ भनेको छ। र त्यस्तै गरेर अश्लेषा नक्षत्रमा तपाईँ यदि कन्याको जन्म भएको छ भने त्यसलाई अलिकति वेश्या हुन्छ भनेको छ, अलिकति कामुक खालको व्यभिचार योगहरू पनि हुन सक्ने सम्भावना रहन सक्छ। यदि अश्लेषा नक्षत्रमा तपाईँको जन्म भएको छ भने यस्तो भएर जन्म भने तपाईँको दोष मानिँदैन, किनकि जन्म त प्रकृतिको एउटा नियम हो। तर यस्तो नक्षत्र पऱ्यो भने अवश्य पनि यसको शान्ति गर्नुहोला, शान्ति गरेपछि ती दोषहरू पनि मेटिन सक्नेछन्। र त्यस्तै गरेर विशाखा नक्षत्रमा कन्याको जन्म भएको छ भने देवरलाई पिर्दछ, देवर टोक्से भनिएको छ। र त्यस्तै गरेर यदि ज्येष्ठा नक्षत्रमा तपाईँको जन्म भएको छ भने जेठाजुलाई हानि गर्ने हुन्छ, किनकि विशाखामा भए देवरलाई, ज्येष्ठा नक्षत्रमा जन्म भएको छ भने जेठाजुलाई पिर्ने हुन्छ। ती तु ते तो विशाखा हुन्छ, तीबाट नाम आउनु, ती तु ते तो यति नामबाट तपाईँको नाम आउँछ भने अवश्य पनि यहाँ देवरलाई पिर्ने भनिएको छ। र त्यस्तै गरेर नो या यी यु यस्तो खालको नामबाट तपाईँको नाम आउँछ भने यसलाई ज्येष्ठ नक्षत्र भनेको छ। हरेकको यहाँ व्याख्या गर्दा भिडियो लामो हुनसक्छ, तपाईँले अलग पनि जानकारी लिन सक्नुहुनेछ या अथवा यसको बारेमा मैले कुनै अलग्गै पनि भिडियो बनाउने छु पछि। र त्यस्तै गरेर अब नाडी मिलाउनु पर्ने हुन्छ। वरकन्या दुवैको नाडी मिलेन भने अवश्य पनि दुःख हुन्छ। नाडी गणहरूको कुराहरू हुन्छन्, राक्षस गण, देव गण, मनुष्य गण हुन्छ। जस्तै राक्षसलाई राक्षस ठिक हुन्छ, मनुष्यलाई मनुष्य अथवा मनुष्य र देव अथवा देव र मनुष्य यस्तो ठिक हुन्छ भने देव र राक्षस हुन भएन, मनुष्य र राक्षस हुन भएन, देव र राक्षस हुन भएन। यस्तो भयो भने अवश्य पनि तपाईँको दाम्पत्य जीवनमा अनेकौँ समस्याहरू आइलाग्नेछन्, स्वास्थ्यमा खराबी हुन्छ, अनेक प्रकारका समस्याहरू हुन्छन्, त्यहाँ धेरै कुरा छन्। र त्यस्तै गरेर यदि आद्य आद्य नाडी यदि कसैको एउटै नाडी परेको छ भने पनि सकभर विवाह गर्नु हुँदैन। र त्यसमा कुन कुन नाडी पऱ्यो भने के हुन्छ भन्ने कुरा हुन्छ, यहाँ नाडीको कुराहरू हुन्छ। यदि तपाईँको विवाहमा आद्य आद्य नाडी छ, केटाको पनि आद्य नाडी पऱ्यो, केटीको पनि आद्य नाडी पऱ्यो भने दुलाहालाई पिर्ने गर्दछ, वरलाई पिर्ने गर्दछ यदि एउटै नाडी आद्य आद्य नाडी भयो भने। र त्यस्तै गरेर वरकन्या दुवैको नाडी यदि मध्य मध्य नाडी परेको छ भने यहाँ कन्यालाई बढी असर पर्नेछ, किनकि कन्या फटक्कै जाने अथवा कन्या नै बित्ने अथवा दुलाहा बितेर कन्यालाई विधवा हुनुपर्ने कुनै पनि प्रकारको हानि नोक्सान यहाँ हुन सक्नेछ। र त्यस्तै गरेर दुवै कन्याको यदि अन्त्य नाडी परेको छ भने पनि यसलाई पनि कन्यालाई नै पिर्दछ भनेको छ। मध्य मध्य अन्त्य अन्त्य पऱ्यो भने कन्यालाई नै असर हुनेछ र आद्य आद्य नाडी परेको छ भने अवश्य पनि वरलाई पिर्नेछ। त्यसैले केटाको आद्य केटीको अन्त्य अथवा केटीको आद्य केटाको अन्त्य यस्तै यता र उताको तरिकाले मिलाएर गर्नु होला। भर्सक केटाको नाडीले केटीको नाडीलाई जित्यो भने अझै राम्रो हुन्छ। केटाको नाडी आद्य परोस्, केटीको मध्य अथवा अन्त्य परोस्, यस्तो खालको नाडी पर्छ भने बल्ल विवाहमा अत्यन्तै राम्रो हुन्छ, नाडी मिल्दछ, किन यसले स्वास्थ्यलाई पनि धेरै प्रभाव पार्ने गर्दछ। र वधु प्रवेश भनेको छ, वधु प्रवेश घरमा आएर नयाँ दुलही घरभित्र हुँदाखेरिका पनि नक्षत्रहरू यहाँ मिल्यो भने अथवा मिलाएर गर्न सक्नुभयो भने अवश्य राम्रो मानिएको छ। यसमा के भनिएको छ भन्दा वधु प्रवेश विचार भनेर मृगशिरा, उत्तर फाल्गुनी, उत्तर साडा, उत्तर भाद्रपदा, पुनर्वसु, पुष्य, रोहिणी, अनुराधा, अश्विनी, ज्येष्ठा, हस्ता, स्वाति, श्रवण, शतभिषा र चित्रा यी नक्षत्रमा उत्तम मानिएको छ भने त्यस्तै गरेर गुरुबार, गुरु अथवा शुक्र उदय भएर रहुन्, बृहस्पति र शुक्र अस्त हुनु भएन, उदय भएको बेला हुनु पर्यो।
यस्तो उत्तम दिनमा वधु प्रवेश गर्नुभयो भने अथवा गराउनु भयो भने अवश्य पनि असल हुनेछ। र शुक्र पनिलाई पनि सामुख पार्नु हुँदैन। शुक्र सामुख पार्नुभयो भने पनि यसले पनि अत्यन्तै असर गर्नेछ। यसलाई पनि तपाईँले मिलाउनु पर्ने हुन्छ अथवा शुक्र अन्धको बारेमा तपाईँले मिलाउनु पर्ने हुन्छ। र त्यस्तै गरेर मेष लग्नको भोग्य घडी पला ज्ञान अर्थात् 12 लग्नमा कुन कुन लग्नले कति कति पला भोग गरेको छ ती सबै कुराहरू यहाँ मिलाउनु पर्ने हुन्छ। लग्न पनि जुराइदिई स्थिर लग्नमा, राम्रो लग्नमा, शुभ लग्नमा, लग्नमादेखि केन्द्र स्थानमा, त्रिकोण स्थानमा शुभ ग्रह भवन, लग्नलाई शुभ ग्रह हेरोस्, चन्द्र बृहस्पतिको दृष्टि परोस्, यस्तो स्थिति अनुसारले गर्नुभयो भने अवश्य राम्रो हुन्छ। यहाँ बिस्तारमा 12 लग्नको फल बताएँ भने अत्यन्तै लामो भिडियो बन्न जानेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा छोटो मिठो जानकारी गराउन चाहेँ, किनकि लामो भिडियो हुने भयो, त्यसैले यतिमै आज म विषय विश्राम लिन चाहन्छु। र यदि तपाईँले पनि यस्ता कुरा कुनै पनि कुरा जानकारी लिन चाहनुहुन्छ, ज्योतिषीय जिज्ञासाहरू छन्, वास्तु सम्बन्धी जिज्ञासाहरू छन् अथवा आफ्नो जन्म कुण्डली जेनेटिक पनि देखाउन चाहनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ भने पनि केही पिर मान्नु पर्दैन आजकल, किनकि तपाईँले वाट्सएप नम्बर मार्फतबाट अथवा अनलाइन मार्फतबाट पनि जहाँबाट पनि सोधपुछ गर्न सोध्न आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। किनकि कम्प्युटरको जमाना छ, नेटको दुनियाँ छ, जहाँबाट पनि अहिले सम्पर्क गर्न सजिलो छ। र वाट्सएप नम्बर यदि चलाउनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 6 6 23 734। यदि फेसबुक अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि यही युट्युबमा जे नाम छ तपाईँको त्यही नाम फेसबुकमा मेसेन्जरमा पाउनुहुन्छ। तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। अङ्ग्रेजीमा तारानाथ भण्डारी टी क्यापिटल छ र TARANATH B capital BHANDARI तारानाथ भण्डारी भनेर खोज्नुभयो भने अवश्य पनि तपाईँले पाउनुहुनेछ। अवश्य यति भन्दै आजको विषयबाट बिदा हुन चाहेँ र जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा आज यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि ज्ञानमूलक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। अवश्य आजको विषयबाट बिदा हुन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।